हेलो नमस्ते सम्पूर्णमा, तपाईहरुलाई मेरो सेल नेपाल गाइड युट्युब च्यानलमा स्वागत छ। र आज चाहिँ मैले तपाईहरु समक्ष नयाँ आइपिओ सम्बन्धी न्युज लिएर उपस्थित भएको छु, जुन चाहिँ सानिमा लाइफ इन्सुरेन्सको चाहिँ यही साउन 20 गतेदेखिबाट चाहिँ आइपिओ खुल्ने भएको छ। र हामी यसमा चाहिँ कम्पनीको इन्ट्रोडक्सन, यस कम्पनीको आइपिओ को बारेमा, यसको वित्तीय प्रतिवेदनको फन्डामेन्टल एनालाइसिस, यो कम्पनीले हामीबाट उठाएको पैसा चाहिँ कहाँ कहाँ युज गर्नेछ र यो कम्पनीको चाहिँ हामीले योभन्दा अगाडि खुलेको ज्योति लाइफ इन्सुरेन्स कम्पनीसँग पनि हामीले कम्प्यारिजन गरेर हेर्नेछौँ र यसको चाहिँ ओपनिङ प्राइस रेन्ज चाहिँ सेकेन्डरी मार्केटमा कतिदेखिबाट कतिसम्म सुरु हुनेछ भन्ने कुरा पनि यसमा छलफल गर्नेछौँ र यो सेकेन्डरी मार्केटमा चाहिँ यसको प्राइस कतिसम्म पुग्नेछ भन्ने कुरा पनि हामी यसमा छलफल गर्नेछौँ। अब ढिला नगरिकन भिडियोलाई सुरु गरौँ है त। सुरुमा हेर्छौँ हामी कम्पनीको इन्ट्रोडक्सन। बिमा समितिबाट चाहिँ यसले 2074 साल 5 महिना 7 गते इन्सुरेन्स एक्ट 2049 अन्तर्गत चाहिँ यसले लाइसेन्स पाएको थियो। यसले चाहिँ व्यवसाय सञ्चालन चाहिँ 2074 साल 8 महिना 22 गते गरेको थियो। यसको मेजर प्रोमोटर सेयर होल्डर चाहिँ सानिमा ब्याङ्क रहेको छ। यसको शाखा र उपशाखाहरू गरेर चाहिँ टोटल चाहिँ 118वटा रहेको छ। दोस्रोमा हामी हेर्छौँ आइपिओ को बारेमा। यसको निष्कासन खुल्ला हुने मिति चाहिँ 2078 साल 4 महिना 20 गते रहेको छ र निष्कासन बन्द हुने मिति छिटोमा चाहिँ 2078 साल 4 महिना 24 गते बैंकिङ समय पश्चात रहेको छ। निष्कासन बन्द हुने मिति ढिलोमा चाहिँ 2078 साल 5 महिना 2 गते बैंकिङ समय पश्चात रहनेछ र तपाईँले चाहिँ यो 20 गतेदेखिबाट 24 गतेको भित्रमा चाहिँ आइपिओ भर्नुहोला र यसको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक चाहिँ प्रभु क्यापिटल लिमिटेड रहेको छ। अब हामी हेर्छौँ कम्पनीले के कति किता आइपिओ निष्कासन गर्न लागेको छ र कति किता आवेदन दिने भनेर। कम्पनीले आफ्नो जारी पुँजी 2 अर्ब मात्र मध्ये 30% अर्थात् 60 करोड रकम बराबर प्रति सेयर 100 अङ्कित दरका 60 लाख किता मध्ये 3 लाख किता अर्थात् कुल निष्कासनको 5% सेयर कर्मचारीहरूलाई र 3 लाख किता अर्थात् कुल निष्कासनको 5% सेयर सामूहिक लगानी कोषको लागि सुरक्षित गरिएको र बाँकी 54 लाख किता सेयर सर्वसाधारणहरूमा निष्कासन गरिएको र हामी जस्तो सर्वसाधारणहरूलाई चाहिँ यसले 54 लाख किता निष्कासन गर्न लागेको छ। आइपिओको क्रेज अहिले निकै नै रहेको छ। हामीले यो 54 लाखलाई 10 किताले डिभाइड गर्छौँ भने पनि 5,40,000 भाग्यशाली लगानीकर्ताले चाहिँ यो सेयर 10 किताको दरले हात पार्नुहुनेछ। यसमा चाहिँ 10 किता भर्दा मात्रै पुग्नेछ। अब हामी हेर्छौँ कम्पनीको रेटिङ सम्बन्धमा। यस कम्पनीलाई चाहिँ के रेटिङ नेपाल लिमिटेडले चाहिँ केयर एनपी BBB- rating प्रदान गरेको छ, जसले चाहिँ कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमता औसत रहेको जनाउँदछ। हामी तेस्रोमा हेर्छौँ सानिमा लाइफ इन्सुरेन्सको वित्तीय प्रतिवेदन। यसको चाहिँ पेड अप क्यापिटल चाहिँ 74-75 देखिबाट चाहिँ 77-78 सम्म चाहिँ 1 अरब 40 करोड नै रहेको छ र यसले 77, 78, 79 र 79-80 मा चाहिँ यसको पेड अप क्यापिटल चाहिँ 2 अरबमा नै यसको चाहिँ निश्चित हुने भनेर देखाएको छ। र यसको रिजर्भ एन्ड सरप्लसमा अथवा जगेडा कोषमा चाहिँ यसको 2074-75 मा चाहिँ माइनस 1 करोड 35 लाख चाहिँ जगेडा कोष रहेको थियो। 75-76 मा यसको 1 करोड 96 लाख रिजर्भ रहेको थियो र यसको 76-77 मा चाहिँ 10 करोड 48 लाख यसको जगेडा कोषमा रकम रहेको छ र 77-78 मा चाहिँ यसले 17 करोड 44 लाख हुनेछ भनेर प्रक्षेपण गरेको छ। 78-79 मा चाहिँ 34 करोड 46 लाख हुनेछ भनेर प्रक्षेपण गरेको छ र 79-80 मा चाहिँ 64 करोड 33 लाख हुनेछ भनेर प्रक्षेपण गरेको छ। यसले चाहिँ रिजर्भ एन्ड सरप्लसमा चाहिँ बढाउँदै लगेको देख्न सकिन्छ र यसको प्रक्षेपण पनि बढाउँदै लाने भनेर यसले प्रक्षेपण गरेको छ। यो चाहिँ एकदमै राम्रो हो। र यसको हामी कन्टिजेन्ट फन्ड अथवा महाविपत्ति जगेडा कोषमा चाहिँ 74-75 मा 0 रहेको थियो। 75-76 मा चाहिँ 69,37,000 रहेको थियो। 76-77 मा चाहिँ 1 करोड 34 लाख रहेको छ भने 77-78 मा चाहिँ 2 करोड 33 लाख हुनेछ भनेर प्रक्षेपण गरेको छ। 78-79 मा चाहिँ 4 करोड 33 लाख र 79-80 मा चाहिँ 7 करोड 85 लाख हुनेछ भनेर यसले प्रक्षेपण गरेको छ। यसले यो कन्टिजेन्ट फन्ड अथवा महाविपत्ति जगेडा कोष पनि बढाउँदै लगेको देख्न सकिन्छ र यसले चाहिँ यसको प्रक्षेपण पनि बढाउँदै लाने भनेर यसले प्रक्षेपण गरेको देख्न सकिन्छ। यो भनेको एकदमै राम्रो हो। र अब नेट प्रफिट हेर्ने हो भने चाहिँ यसको 74-75 मा 1 करोड 6 लाख रहेको थियो माइनसमा, 75-76 मा 5 करोड 47 लाख रहेको थियो, भने 76-77मा चाहिँ यसले 8 करोड 53 लाख चाहिँ प्रोफिट आर्जन गरेको छ। 77-78मा चाहिँ 9 करोड 42 लाख हुनेछ भनेर यसले प्रक्षेपण गरेको छ। 78-79मा 19 करोड 55 लाख हुनेछ भनेर प्रक्षेपण गरेको छ भने 79-80मा चाहिँ 34 करोड 22 लाख हुनेछ भनेर यसले प्रक्षेपण गरेको देख्न सकिन्छ। र यसको नेट प्रफिट हेर्ने हो भने चाहिँ नेट प्रफिट पनि यसले बढाउँदै लगेको देख्न सकिन्छ र यसको प्रक्षेपण पनि नेट प्रफिटलाई चाहिँ बढाउँदै लाने भनेर प्रक्षेपण गरेको देख्न सकिन्छ। यो चाहिँ एकदमै राम्रो कुरो हो। यसको इपिएस हेर्ने हो भने चाहिँ 74-75मा चाहिँ -0.76 इपिएस रहेको थियो। 75-76मा 3.91 रहेको थियो भने 76-77मा चाहिँ 6.10 रहेको छ र 77-78मा चाहिँ 6.73 हुनेछ भनेर प्रक्षेपण गरेको छ। 78-79मा 9.78 र 79-80मा चाहिँ 17.11 हुनेछ भनेर यसले प्रक्षेपण गरेको छ। यसको इपिएस हेर्ने हो भने पनि बिस्तारै बढ्दै गएको देख्न सकिनेछ यो 3 वर्षमा चाहिँ र यसले चाहिँ यो इपिएसलाई चाहिँ बिस्तारै बढाउँदै लाने भनेर चाहिँ प्रक्षेपण गरेको देख्न सकिन्छ। र यसको नेटवर्थ पर सेयर हेर्ने हो भने चाहिँ 74-75मा चाहिँ 79.11 रहेको थियो। 75-76मा चाहिँ 103.17 रहेको थियो भने 76-77मा चाहिँ यसको 109.67 रहेको छ। 77-78मा चाहिँ यसको 116.74 र 78-79मा चाहिँ 121.73 र 79-80मा चाहिँ 139.33 हुनेछ भनेर यसले प्रक्षेपण गरेको देख्न सकिन्छ। यसको नेटवर्थ पर सेयर हेर्ने हो भने चाहिँ यसको नेटवर्थ पर सेयर चाहिँ बढ्दै गएको देख्न सकिन्छ र यो प्रक्षेपणमा पनि यसले बढाउँदै लाने भनेर प्रक्षेपण गरेको देख्न सकिन्छ। यो भनेको एकदमै राम्रो कुरो हो। अब हामी हेर्छौँ सानिमा लाइफ इन्सुरेन्सको क्वार्टर थ्री रिपोर्ट 2077-78 को रिपोर्ट हामी चाहिँ यसमा अध्ययन गर्छौँ र यसले चाहिँ योभन्दा अघिल्लो क्वार्टर थ्रीको रिपोर्टसँग चाहिँ रकमसँग पनि हामी कम्पेरिजन गर्छौँ भने यसको चाहिँ पेड अप क्यापिटल चाहिँ क्वार्टर थ्रीको 2077-78मा 1 अरब 40 करोड रहेको छ र योभन्दा अघिल्लो वर्षको क्वार्टर थ्रीमा पनि 1 अरब 40 करोड रहेको थियो। यसको चाहिँ यो कन्स्ट्यान्ट रहेको छ, जिरो रहेको छ। यसको रिजर्भ एन्ड सरप्लसमा चाहिँ 2077-78 क्वार्टर थ्री यो रिसेन्ट क्वार्टर थ्रीमा चाहिँ 20 करोड 63 लाख रहेको छ भने अघिल्लो वर्षको क्वार्टर थ्रीमा चाहिँ 12 करोड 49 लाख रहेको थियो र यसले चाहिँ यो रिजर्भ एन्ड सरप्लस चाहिँ 65.16%ले इन्क्रिज गरेको देख्न सकिन्छ। यो भनेको एकदमै राम्रो कुरो हो। र इन्सुरेन्स फन्ड चाहिँ यसको हेर्ने हो भने चाहिँ यो रिसेन्ट इयरको क्वार्टर थ्रीमा चाहिँ 1 अरब 92 करोड रहेको छ र अघिल्लो वर्षको क्वार्टर थ्रीमा चाहिँ 77 करोड 57 लाख रहेको थियो र यसले चाहिँ 147.96%ले चाहिँ वृद्धि गर्न सफल भएको छ। यसको वृद्धि एकदमै राम्रो रहेको देख्न सकिन्छ। यो भनेको एकदमै राम्रो कुरो हो। र यसको हामी कन्टिजेन्ट फन्ड अर्थात् महाविपत्ति जगेडा कोषमा पनि हेर्ने हो भने चाहिँ यसले यो रिसेन्ट इयरको क्वार्टर थ्रीमा चाहिँ 2 करोड 28 लाख यसको कन्टिजेन्ट फन्ड रहेको छ भने अघिल्लो वर्षको चाहिँ क्वार्टर थ्रीमा चाहिँ 1 करोड 38 लाख रहेको थियो भने यसले 64.27%ले चाहिँ कन्टिजेन्ट फन्ड इन्क्रिज गर्न चाहिँ सफल भएको छ। यो पनि धेरै राम्रो रहेको छ। र नेट प्रिमियम कलेक्सन हेर्ने हो भने यो रिसेन्ट इयरको क्वार्टर थ्रीमा चाहिँ 1 अरब 44 करोड रहेको छ भने अघिल्लो वर्षको क्वार्टर थ्रीमा चाहिँ 57 करोड 58 लाख रहेको थियो भने यसले 151.58%ले चाहिँ वृद्धि गर्न सफल भएको छ। यो भनेको एकदमै राम्रो हो। र हामी इपिएस हेर्छौँ भने चाहिँ यो रिसेन्ट इयरको क्वार्टर थ्रीमा चाहिँ यसको 8.92 इपिएस रहेको छ भने अघिल्लो वर्षको क्वार्टर थ्रीमा चाहिँ 7.98 इपिएस रहेको छ। यसको चाहिँ 11.77%ले इपिएस इन्क्रिज भएको छ। यो चाहिँ राम्रै देख्न सकिन्छ। र यसको नेटवर्थ पर सेयर हेर्ने हो भने चाहिँ क्वार्टर थ्रीको यो रिसेन्ट इयरको क्वार्टर थ्रीमा चाहिँ 116.36 रहेको छ भने अघिल्लो वर्षको क्वार्टर थ्रीमा चाहिँ 109.91 रहेको थियो भने यसले चाहिँ यो नेटवर्थ पर सेयर चाहिँ 5.86%ले इन्क्रिज गरेको देख्न सकिन्छ। यो भनेको पनि राम्रै रहेको देख्न सकिन्छ। अब हामी हेर्छौँ योभन्दा अगाडि खुलेको ज्योति लाइफ इन्सुरेन्ससँग चाहिँ यसको कम्पेरिजन गरेर हेर्नेछौँ। क्वार्टर थ्री रिपोर्ट अनुसार 2077-78 क्वार्टर थ्री रिपोर्ट अनुसार चाहिँ कुन चाहिँ राम्रो रहेको छ भनेर हेर्नेछौँ र मार्केट प्राइस यसको कति पुग्नेछ भनेर हामी यसमा हेर्नेछौँ। यसको सानिमा लाइफ इन्सुरेन्सको क्वार्टर थ्रीको रिपोर्ट अनुसार चाहिँ पेड अप क्यापिटल चाहिँ 1 अरब 40 करोड रहेको छ भने ज्योति लाइफ इन्सुरेन्सको चाहिँ 2 अरब 20 करोड रहेको छ। यसको चाहिँ यो सानिमा लाइफ इन्सुरेन्सको चाहिँ अब आइपिओ निष्कासन गरेपछि यसको पेड अप क्यापिटल चाहिँ 2 अरब हुनेछ र यसको पेड अप क्यापिटलमा चाहिँ ज्योति लाइफ इन्सुरेन्सको चाहिँ पेड अप क्यापिटल बढी देख्न सकिन्छ। र रिजर्भ एन्ड सरप्लस हेर्ने हो भने चाहिँ सानिमा लाइफ इन्सुरेन्सको चाहिँ 20 करोड 63 लाख रहेको छ भने ज्योति लाइफ इन्सुरेन्सको चाहिँ 60 करोड 4 लाख रहेको छ। यसमा पनि ज्योति लाइफ इन्सुरेन्सको नै रिजर्भ ब्यालेन्स सरप्लस चाहिँ बलियो अर्थात् राम्रो रहेको छ। इन्सुरेन्स फन्ड हेर्छौँ भने चाहिँ सानिमा लाइफ इन्सुरेन्सको चाहिँ यो क्वार्टर थ्रीको रिसेन्ट इयरको क्वार्टर थ्रीमा चाहिँ 1 अरब 92 करोड रहेको छ भने ज्योति लाइफ इन्सुरेन्सको चाहिँ 3 अरब 49 करोड रहेको छ। यसमा पनि ज्योति लाइफ इन्सुरेन्सको इन्सुरेन्स फन्ड धेरै रहेको छ। कन्टिजेन्ट फन्ड अथवा महाविपत्ति जगेडा कोषमा चाहिँ सानिमा लाइफ इन्सुरेन्सको चाहिँ रिसेन्ट इयरको क्वार्टर थ्रीमा चाहिँ 2 करोड 28 लाख रहेको छ भने ज्योति लाइफ इन्सुरेन्सको चाहिँ 66 करोड 72 लाख रहेको छ। यसमा पनि ज्योति लाइफ इन्सुरेन्सकै धेरै रहेको छ। र नेट प्रिमियम कलेक्सन हेर्ने हो भने चाहिँ रिसेन्ट इयरको क्वार्टर थ्रीमा चाहिँ 1 अरब 44 करोड यसले उठाउन सफल भएको छ भने ज्योति लाइफ इन्सुरेन्सले चाहिँ 2 अरब 21 करोड चाहिँ नेट प्रिमियम कलेक्सन आर्जन उठाउन चाहिँ सफल भएको छ। यसमा पनि ज्योति लाइफ इन्सुरेन्स निकै नै बढी देख्न सकिन्छ। र इपिएस हेर्ने हो भने चाहिँ सानिमा लाइफ इन्सुरेन्सको चाहिँ 8.92 रहेको छ भने ज्योति लाइफ इन्सुरेन्सको चाहिँ 7.32 रहेको छ। यसमा चाहिँ सानिमा लाइफ इन्सुरेन्सको चाहिँ अलिकति इपिएस बढी रहेको देख्न सकिन्छ। नेटवर्थ पर सेयर हेर्ने हो भने चाहिँ सानिमा लाइफ इन्सुरेन्सको चाहिँ रिसेन्ट इयरको क्वार्टर थ्रीमा चाहिँ 116.36 रहेको छ भने ज्योति लाइफ इन्सुरेन्सको 130.33 रहेको छ भने यसमा चाहिँ ज्योति लाइफ इन्सुरेन्सको चाहिँ नेटवर्थ पर सेयर चाहिँ बढिरहेको देख्न सकिन्छ। र मार्केट प्राइस हेर्ने भने चाहिँ ज्योति लाइफ इन्सुरेन्सको चाहिँ आजको मार्केट प्राइस चाहिँ 781 रुपियाँ रहेको छ भने हामीले योसँग कम्पेरिजन गरेर हेर्दाखेरि चाहिँ हामीले यो सानिमा लाइफ इन्सुरेन्सको हेर्ने भने चाहिँ यसको 750 सम्म चाहिँ यसको मार्केट प्राइस पुग्छ भन्ने हामी अनुमान गर्न सक्छौँ। र हामी हेर्छौँ चौथो नम्बरमा चाहिँ हामीबाट यसले आइपिओबाट उठाएको रकम चाहिँ यसले कहाँ कहाँ गएर लगानी गर्नेछ भन्ने कुरा हामी चाहिँ यसमा अध्ययन गर्नेछौँ। यसले 60 करोड रुपियाँ हामीबाट उठाएको मध्ये चाहिँ जसमा चाहिँ 25% चाहिँ अर्थात् 15 करोड रुपियाँ चाहिँ नेपाल सरकारको ऋण पत्र चाहिँ नेपाल सरकारको ऋण पत्रमा चाहिँ यसले लगानी गर्नेछ र यसको 60 करोडको 40% अर्थात् 24 करोड रुपियाँ चाहिँ यसले वाणिज्य ब्याङ्कको मुद्दती निवेशमा लगानी गर्नेछ र 60 करोडको 15% चाहिँ यसले 9 करोड रुपियाँ चाहिँ विकास ब्याङ्कको मुद्दती निवेशमा लगानी गर्नेछ र 60 करोडको 10% चाहिँ 60 करोडको 10% अर्थात् 6 करोड चाहिँ यसले वित्त कम्पनीको मुद्दती निक्षेपमा लगानी गर्नेछ र यसले 60 करोडको 10% अर्थात् 6 करोड चाहिँ यसले पब्लिक लिमिटेड कम्पनीको सेयरमा चाहिँ लगानी गर्नेछ। अब हामी हेर्छौँ यसको सेकेन्डरी मार्केटमा चाहिँ ओपनिङ प्राइस चाहिँ कतिदेखिबाट कतिसम्म रहनेछ भन्ने कुरा हामी यसमा हेरौँ। यसको ओपनिङ प्राइस चाहिँ नेटवर्कको 3 टाइम्ससम्म हुने गर्दछ, अर्थात् यसको 116 रुपियाँदेखिबाट चाहिँ 348 रुपियाँ बिचमा चाहिँ यसको सुरुमा चाहिँ कारोबार हुने देखिन्छ। र यसको सेकेन्डरी मार्केटमा चाहिँ हामीले अघि पनि अध्ययन गरेर हेऱ्यौँ, यसको चाहिँ 750 रुपियाँसम्म चाहिँ यसको पुग्छ भन्ने हामी यसमा अनुमान गर्न सक्छौँ। र यो त थियो हाम्रो सानिमा लाइफ इन्स्योरेन्स कम्पनीको डिटेल एनालाइसिस गरेर हामीले तपाईँहरूसमक्ष प्रस्तुत गऱ्यौँ। र यो भिडियो चाहिँ तपाईँहरूलाई के कसो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। र हाम्रो यस विभिन्न सेयरसँग रिलेटेड न्युजहरू, विभिन्न आइपी सम्बन्धी न्युजहरू, फन्डामेन्टल एनालाइसिसहरूको लागि चाहिँ तपाईँहरूले चाहिँ हाम्रो यस नेपाल गाइड च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। र तपाईँहरूले यति समय दिएर हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हामी फेरि पनि आउने नै छौँ। हस्त, नमस्ते।